म दुईजनासँग पढ्दिनँ ल, पेन्सिलाको छैन। गरेको त अ अ हुनुपर्ने त।
बुढाले डिभोर्स दिनुभयो क्या?
होइन, यत्तिकै आएको रमाइलो गर्न।
अनि ए रमाइलो भइरहेछ भनेपछि दामी।
कति कति सेक्स गर्ने।
ए
सेक्सी त हो नि, अब हाम्रो प्रोफेसनमा सेक्सी त हुनु परिगयो नि। 4500सम्म गरिदिन्छु।
4500
हजुर,
एक वान नाइटको कि एकचोटिको?
एकचोटि पनि वान नाइटको त कसले 4500मा गर्छ हो? अनि निन्द्रा लागिरहेको छ नि त।
निन्द्रा त लाग्ने भइहाल्यो। अनि हजुर कहाँ बस्नुहुन्छ नि?
म ठमेलमा,
ठमेलमा बस्ने। अनि यता चाहिँ कहाँ टाढे पुगेर आउनु भएको
यता काममा।
काममा?
हजुर,
ए के काम गर्नुहुन्छ नि यतातिर अनि?
त्यस्तै यताउता काम गऱ्यो बस्यो,
ए काम पनि यताउता भन्ने हुन्छ त नि।
भइहाल्छ नि।
तपाईँ पनि लास्ट गफाडी हो कि क्या हो?
के गफ हानेर मैले तपाईँलाई?
के पुरा हल्का हल्का स्मेल आइरहेको छ त, के ड्रिङ्क पनि गर्नुहुन्छ है क्या?
अलिअलि गरेको।
कुन ब्रान्डको खानुभयो तपाईँले आज?
हाइल्यान्डर खाएँ।
ए अनि मलाई नि यसो इन्भाइट गर्नुपर्छ नि त, फेरि आजै भेटेको भन्नु होला फेरि।
आजै भेटेको त हो।
नेक्स्ट टाइमदेखि चाहिँ यसो सम्झिनु है।
किन सम्झिनु र हजुरलाई?
ल सम्झिनै नहुने भन्ने हुन्छ र भनेको।
मलाई त अरूले खुवाउने हो।
म खुवाउँछु नि त, मलाई बोलाउनु भयो भने सँगै बसौँला, खाउँला, रमाइलो गरौँला, इन्जोय गरौँला।
कस्तो खालको इन्जोय,
कस्तो खालको
कस्तो जे पाइदिए बोलेको,
कस्तो जे पाए भन्ने कुरै हो कि हौ।
कस्तो खोला त कस्तो माथि आएको है।
तपाईँको जस्तै, तपाईँ जस्तै कञ्चन क्या मन भएको क्या, सफा मन भएको बोलिराख्ने, अनि खोला पनि सट्ट बगिराख्छ नि त।
के मेरो त्यो हिलो छ ल, तपाईँले मेरो मन हिलो भन्न खोजेको?
होइन होइन, हिलो होइन, सरल शान्त स्वभावले बगेको नि त, हेर्नु न मजाले बगेको छ। अनि
त्यस्तो हुँदैन है,
कस्तो हुन्छ त तपाईँले अब आफै भन्नु त ल, कस्तो हुन्छ?
कस्तो नै हुँदैन।
को को बस्नुहुन्छ तपाईँ काठमाडौँमा नि?
म त एक्लै बस्ने हो।
एक्लै हो? ए भनेपछि त यसो इन्भाइट गर्दाखेरि त त्यतैतिर आउनु पर्ला जस्तो छ हौ बरु।
किन आउने?
बिहे भएको छ कि छैन तपाईँको?
बिहे भइसक्यो।
हो र? ए त्यसो भए कुरै मिलेन नि यार।
मेरो बुढा त गाउँमा बस्छ।
ए बुढो गाउँमा हो? ए तपाईँ मात्रै यहाँ? अनि बच्चा छ कि छैन बच्चा?
बच्चा छ एउटा।
ए कति वर्षको भयो?
खोइ 8 वर्ष जति लाग्यो होला।
ल हेर, आफ्नो छोरछोरी कति वर्ष भयो भने थाहा हुँदैन त।
म घर छोडेर आएको 4 वर्ष भयो।
किन बुढाले डिभोर्स दिनुभयो क्या?
होइन, यत्तिकै आएको रमाइलो गर्न।
अनि ए रमाइलो भइरहेछ भनेपछि दामी।
कति कति
कस्तो खालको रमाइलो भइरहेछ? रोमान्सवाला रमाइलो भइरहेछ कि मजाकवाला रमाइलो भइरहेछ कि?
सबै प्रकारको रमाइलो भइरहेको।
ठिक छ ठिक छ, रमाइलो गर्नुपर्छ। अनि भनेपछि यतातिर कति कमाउनुहुन्छ महिनामा, स्यालेरी कति छ? यसो हामीलाई पनि अलिअलि यसो पराइबाट दिनु।
दिनमा 5000 जति कमाउँछु।
5000? होइन होला हौ,
ओ,
नेपालमा 5000 कमाउनु चाहिँ के गर्नुपर्छ हौ? हामीलाई सिकाइदिनु न हौ अलिअलि।
तपाईँले कमाउन मिल्दैन त्यस्तो काम।
भनेपछि मैले बुझेँ,
के बुझ्नुभयो तपाईँले?
भनेपछि तपाईँ राम्रै काम गर्नुहुन्छ होइन? के गर्नुहुन्छ भन्दा त म पनि यसो नत्र एक दुईजना खोज्नु पऱ्यो।
म सबै काम गर्छु।
अन्त यताबाट सिधै जाने होइन र हामी?
हजुर हो।
भनेपछि अब बिस्तारै लाग्नुपर्छ बाटो होइन त? ए रातभरि के सुत्नु भएन क्या हो?
आज एकदम हेट्रिक दिन थियो के।
बोयफ्रेन्ड भेटेर आउनु भयो होला, अनि कहाँबाट हुन्छ त?
बोयफ्रेन्ड नै हो।
बोयफ्रेन्डले रातभरि सुत्न दिएन है क्या तपाईँलाई?
कहाँ सुत्न दिनु त नि।
के गर्यो, थिचेर राख्यो? हलचलै गर्न नदिने थिच्यो कि बिस्तारै थिच्यो तपाईँले?
त्यस्तै त्यस्तै भनौँ।
गफ पनि खतरा हानिदिने यार।
ए ऊ त्यहाँबाट जाउँ ल, ऊ त्यहाँबाट यत्रो घुम्नु पर्दैन नि त, उताबाट गयौँ भने।
त्यहाँबाट किन नि त्यहाँबाट चाहिँ फेरि? हो र? ए हुन्छ, हजुरले भनेको जो आगे हजुरलाई देखेको ठाउँ भन्नु न मलाई यहाँबाट। ल
यहाँबाट कि?
यत्रो घुम्नु पर्दैन कि।
ए हो र?
अँ
तपाईँहरू हिँडिराख्ने मान्छेलाई थाहा हुन्छ नि त हामीलाई भन्दा नि। यहाँबाट कता खोलाको बाटो
यहाँबाट यता।
राइट।
हजुर
तपाईँको त अनि फेसहरू जिउडाल हेर्दाखेरि त पुरा बिहे गरेको जस्तो देखिन्न त हजुर।
हजुर।
तपाईँको त भर्खरको देखिनुहुन्छ त, पुरा सेक्सी,
अनि म मान्छे भर्खरको हो। अनि
पुरै सेक्सी टाइपको देखिरहेको त तपाईँलाई त फेरि।
सेक्सी त अनि अब हाम्रो प्रोफेसनमा सेक्सी त हुनु परिगयो नि।
के गर्नुहुन्छ भन्नु त तपाईँ?
म यस्तै दायाँ बायाँ काम गर्छु।
काम चाहिँ दायाँ बायाँ भन्नाले कस्तो दायाँ बायाँ यसो सेयर गर्नु हौ, हामी पनि गरौँ, दिनमा 5000 कमाउँ।
तपाईँले दिनमा 5000 कमाउनलाई त तपाईँ छक्का भएर आउनुपर्छ।
भनेपछि तपाईँ के काम गर्नुहुन्छ भन्नु त? राति हिँड्ने काम गर्नुहुन्छ हौ?
म राति हिँड्ने काम गर्छु।
ए भनेपछि दिनमा कतिजनासँग हुन्छ त नि ट्याक्क मिलाएर?
हुन्छ, लगभग दुईजनासँग।
दुईजना जम्मा?
हजुर हजुर।
ए भनेपछि आज मसँग जाने है क्या तपाईँ?
किन जानु तपाईँसँग?
जाउँ न जाउँ, यसो रमाइलो गरेर आइदिउँ हो, के छ र? कहिलेकाहीँ हामीले पनि यसो राइडरहरूले पनि राख्नु पऱ्यो नि त,
हुँदैन
तपाईँहरू जस्तो मान्छे भेटिराख्दैन हामीले। अनि
हुँदैन।
गफ मात्रै दिए है, फेरि म लाँदिनँ तपाईँलाई भन्ने मात्रै हो।
तपाईँलाई अनि के थाहा त? तपाईँले कहिले स्वर्गको महसुस गर्नु भएको छ?
के को?
स्वर्गको
किन के स्वर्ग चाहिँ कहाँ पाइन्छ हौ?
स्वर्ग जानलाई ठमेल जानुपर्छ।
ए ठमेलमा चाहिँ कसरी स्वर्ग देखिन्छ हौ?
देखिन्छ नै भएको छैन तपाईँलाई?
म त जाँदैन नि त, त्यही भएर हो।
भनेपछि हजुरको वाइफ त लक्की हुनुहुँदो रहेछ।
मेरो वाइफ त एकदम लक्की, मैले बिहे नै गरेको थिएन, कस्तो वाइफ हुन्छ र हौ?
अहिलेको जमानामा ठमेल नजाने केटै हुँदैन ल।
ल म छु त अनि।
तपाईँले ठमेल नजाने बालाजु गएर त हान्नुभयो होला नि।
बालाजु गएर हान्नु भयो अरे, के हान्ने हौ?
सेक्स गर्ने
सेट? आम्बो सेट त कहाँ भन्ने बित्तिकै कसले दिन्छ? तपाईँले दिनुहुन्न अनि अरूले दिन्छ र?
पैसा छ भने जसले पनि दिइहाल्छ।
पैसा त छ नि त, जाउँ न त आज मसँग।
आज म अलिक प्याक छु कि।
आम्बो पुरै कन्ट्याक्टमा हिँड्ने हौ?
हजुर
आम्बो कन्ट्याक्टमा हिँड्ने हौ?
हजुर।
हैट भनेपछि त बब्बाल रमाइलो हुँदैछ नि त तपाईँहरूको त। अनि यिनीहरू कहाँको लागि बसिरहेछन् हौ?
Oh my God, कस्तो मुर्दो रहेछ,
के भन्नुभयो?
कस्तो मुर्दो रहेछ क्या त्यो बाइकवालालाई।
कसलाई भनेको? ए मलाई भन्नुभयो भनेर झन्डै मैले नदिएको तपाईँलाई,
के हुन्छ त तपाईँलाई भन्दा?
झरेर मैले दिन खोजिरहेको थिएँ तपाईँलाई,
के दिने?
बुझ्नु नमिलाएर।
माथि दिने कि तल दिने?
माथि मनपर्छ तल मनपर्छ भन्दा तपाईँलाई?
दायाँ मनपर्छ, दायाँ।
कहाँ दायाँ? के हो दायाँ भनेको चाहिँ फेरि?
तपाईँ जस्तो सोझेलाई यस्तो के थाहा?
तपाईँ त सङ्गत गर्नुपर्ने छ है बाङ्गो हुनलाई। दुईजनासँग
रातभरि सुत्न दिँदैन।
रातभरि गरे गरे हो? कतिचोटि गर्नुभयो राति एक रातमा? आजको रातभरिमा?
एकचोटिको पेमेन्टले एकचोटि मात्रै गर्ने हो।
ए अनि रातभरि चाहिँ कसरी सुत्नु भयो अन्त? एकचोटि गर्दा त लागेन होला रातभरि।
अनि एउटासँग मात्रै हुँदैन नि त नि।
भनेपछि आज उठ्न नसक्ने हुनुभएको छ।
त्यस्तो त हुँदैन, हामी बानी परिसकेको।
के हो ठुलो भइरहेको क्या तपाईँहरूको? ठुलो भन्नाले के यहाँ ठुलो भ्वाङ हो कि के हो?
हजुर।
ठुलो भन्नाले पुरै ठुलो भ्वाङ हो कि क्या तपाईँको?
ऊ त्यो टायर जत्रै छ।
उयो ट्याक्सीको साइलेन्सर मात्र हो।
त्योभन्दा पनि ठुलो, ऊ त्यसको साइलेन्सर जस्तो।
अनि त्यो भएपछि त अनि के गर्ने हो त्यो त्यत्रोमा चाहिँ अनि?
तपाईँलाई चाहिँ कत्रो त्यो स्कुटीको साइलेन्सर जस्तो चाहिने र कुन त्यताको स्कुटी कि यताको स्कुटी?
ए दर्ताको भइहाल्यो हुन्छ। भनेपछि तपाईँलाई
तपाईँ त कस्तो बोका हुनुहुँदो रहेछ।
अफ्रिकनको चाहिने रहेछ होइन त?
अफ्रिकनको चाहिँ कस्तो हुन्छ?
कस्तो हुन्छ, चाखे होला नि त अनि यस्तो हिँड्ने मान्छेले।
भर्किन चाहिँ यस्तो यस्तो स्कुटरको हुन्छ, अनि बिताइसकेको चाहिँ ऊ त्यस्तो बाइकको हुन्छ।
तपाईँको चाहिँ कस्तो छ
किन त त्यो उयसको जस्तो।
गाडीको जस्तो?
हजुर।
भनेपछि त तपाईँलाई लिएर नहिँडे नि हुँदैछ हौ,
किन?
कामै रहन्छ त अनि,
हजुर,
कामै रहन्छ अनि हामीलाई त। तपाईँलाई त अफ्रिकन ठिक हुँदैछ दुईजना त्यही पनि,
कस्तो दुईजना भनेको? म दुईजनासँग गर्दिनँ ल,
एकजनाले त भ्याउँदैन नि त।
त्यस्तो हुँदैन है।
आज कति खानुभयो भन्नु त?
आज खाएँ 3-4 वटा।
लड्न चाहिँ नलड्नु है, अठ्याएर बस्नु फेरि ल्याम्न
कता अठ्याम, माथि कि तल?
अटाउनु न, माथि अटाउनु भयो तल, तपाईँलाई कहाँ मनपर्छ हौ?
कसरी अठ्याम, घोप्टो पारेर कि सिधो पारेर?
अब घोप्टो त कसरी पार्ने हो र हौ म्याम यार, के कुरा गरे हौ यस्तो? घोप्टो नि पार्छन् त।
तपाईँ त कस्तो बोका है।
तपाईँ चाहिँ बोकिनी हुनुहुँदो रहेछ
म कसरी बोकिने भएँ?
भने, अनि तपाईँ आफै यस्तै कुरा गर्नुहुन्छ नि, तपाईँ बोकिनी हुनुभयो भने त।
मैले यस्तो कुरा गरेकै होइन, मैले त बोलेको पो हो त, गरेको त अहिलेसम्म छैन नि। गरेको त अ अ पो हुनुपर्ने त।
हुनुपर्ने, गर्नु पऱ्यो नि त।
कस्तो जाडो है।
जाडो भयो अनि प्यान्टी मात्रै लाएर हिँडेपछि जाडो हुँदैन त?
अन्त पेन्टी लगाएको छैन,
अनि के लाउनु भएको छ त?
मेरो हाफ प्यान्ट भन्छ।
ए भित्रबाट प्यान्टी लाउनु भएको छैन भनेपछि।
अह,
ए लाउनु पर्छ नि त, अनि फेरि चुहिएला नि कहिलेकाहीँ त फेरि।
हामी पेन्टी लाउँदैन नि।
गफ गर्दा गर्दै तपाईँलाई फिल्ममा आयो क्या?
किन आउँछ मलाई फेरि चाहिँ?
प्यान्टी लगाएर के लाउनुहुन्छ त हौ म्याम तपाईँ?
तपाईँले सोचेको जस्तो होइन नि म।
पछि पछि लास्ट लास्टमा गएर सबैले त्यसै भन्दो रहेछन् होइन? तपाईँले सोचे
म त पैसा दिनुभयो भने मात्रै म त्यस्तो हुन्छु।
म मिलाइदिउँ त केटाहरू तपाईँलाई
मिलाइदिनु न,
कतिसम्म गरिदिनुहुन्छ भन्नु, मेरो नाम लिएर आयो भने केटाहरूले
4500सम्म गरिदिन्छु।
4500
हजुर,
एक वान नाइटको कि एकचोटिको?
एकचोटि कुनै वान नाइटको त कसले 4500मा गर्छ हो?
ल भयो त्यसो भएदेखि सबैभन्दा सस्तो सस्तो पाइन्छ अनि।
किन नि? मेरो जस्तो सानो सानो प्वाल पाइँदैन नि त।
सानो सानो पल त बनाउने हो नि त, मिलाएर चट्ट।
म जस्तो फटी पाइँदैन, म जस्तो राम्री, म जस्तो विश्व सुन्दरी पाइँदैन।
तपाईँ जस्तो भयो आफूले आफूलाई जसले पनि त्यही भन्छ ल।
हजारमा पनि पाइन्छ ल, यत्रो यत्रो प्वाल भएका मात्रै पाइन्छ।
होइन सानै पल भएको पाइन्छ हौ।
अब तपाईँ त्यसैमा जाने भए जानु न त, मलाई के मतलब छ? मलाई कस्टमरको खाँचो भएको हो र?
होइन होइन, मैले भन्न खोजेको अब हजुरले पनि यसो मिल्छ नि त, खोजिराख्नु परेन, म टक्क भनिदिन्छु, अलिकति मिलाएर गरिदिनु भयो भने भनेर मात्रै भनेको के।
म यस्तो खस भएको छु त मैले खोज्नु पर्यो भने।
लाइन लाग्छ है राति बस्दाखेरि रोडमा?
म त बस्दिनँ नि बाटो बाटोमा।
ए कन्ट्याक्टमा मात्रै हिँड्ने हो?
मलाई त उनीहरूले आफै खोज्नुपर्छ, म त उनीहरूलाई खोज्दिनँ।
आम्बो डेन्जर हुँदो रहेछ। आएर जाउँ न त मेरोतिर, टक्क लाएर चट्ट लाएर ल्याप्प पारेर अनि चट्ट पारेर हान्यौँ भने के छ त हौ?
मलाई त क्लब मात्रै मनपर्छ, म त क्लब मात्रै जान्छु,
जाडो हौ, पानी सानी नि परिरहेको छ, यस्तो तातो होइन।
म त बियर नै खान्छु।
बियर खानुहुन्छ? सँगै बसेर खाइदिउँ न त आज।
म त क्लबको मात्रै बियर खान्छु,
अन्तको बियर चाहिँ बियर होइन,
मलाई मन पर्दैन।
तपाईँ कडा मान्छे हो यार।
क्लबमा लगेर बियर खुवाउनुहुन्छ भने म जान्छु,
ओके छ त, जाउँ न, के छ त?
तर अनि मलाई फेरि एक्स्ट्रा पेमेन्ट नै गर्नुपर्छ।
एक्स्ट्रा पेमेन्ट? एक्स्ट्रा चाहिँ के को हौ?
अनि त्यसको चाहिँ अनि मलाई उयो गरेको पेमेन्ट चाहिँदैन त।
अँ
कस्तो हो नि, मैले यत्रो बसेर खाएको, अनि म तपाईँसँग बसेको, अनि म तपाईँसँग सुतेको, पेमेन्ट चाहिँदैन त?
अँ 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 चाहिन्छ चाहिन्छ।
4500 होइन,
4500 मात्र?
अनि?
4500 त वान एकचोटिको पो हो त। अनि खाएपछि त्यो 2500। अनि त्यसपछि अनि अब यसो त्यहाँ खाँदाखेरि यताउता भयो भने छिट्टै मलाई छुनु भएको पनि पुग्छ होला।